2500 वर्ष लामो इतिहासमा 177 जना राजाको शासन चलेपछि राजतन्त्रको अन्त्य भएको रहेछ। यो बीचमा किराँत, लिच्छवी, ठकुरी, मल्ल, शाह लगायतका राजाहरूले देशमा शासन गरे। अब शाह वंश नै किन छान्ने भन्ने पनि त प्रश्न छ।
होइन, यसो छ, शाह वंशले गर्दा नै तपाईँ र म नेपाली भयो। म पनि राजाकै सन्तान हो, जुम्लाको शाही हुन्, जुम्लाको राजा, शाही ठकुरी हुन् जुम्लाको राजाहरू, थाहा छ नि तपाईँलाई। जुम्ला राज्यको बलिराज शाही राजा हुन् भने अहिले मैले मेरो देश चाहियो, मेरो जुम्ला अलग्गै राज्य चाहियो भने माग्न मिल्छ। यो त तपाईँहरूले देश विखण्डनको मुद्दातिर जाँदै हुनुहुन्छ। अब कसैको भोलि राज्य, जस्तो डोटी कुन राज्यमा थियो, जस्तो अहिले बझाङ कुन थियो, सिंहहरू थिए राजा, जाजरकोट के थिए, शाहहरू थिए। अब रुकुमतिर जाने भने अर्कै थियो होला, त्यो त 22 24 राज्य त अलग अलग थिए नि। अनि तिनको पनि राज्य चाहियो भनेर जाने हो भने त देश टुक्र्याउँ भने हो नि सिधै। आज नेपाल भन्ने देश, जस्तो महात्मा गान्धीलाई तपाईँले राष्ट्रपिता मान्ने कि नमान्ने, भारतमा मान्ने कि नमान्ने? भारतीयहरूले महात्मा गान्धीकै नेतृत्वमा भारत बन्यो हो नि त। त्योभन्दा अगाडि त भारत अलग अलग राज्यमा थियो, भारत भन्ने त थिएन। भने नेपाल भन्ने चाहिँ राजा शाहवंशी राजाहरूले नै नेपाल एकीकरण गरे।